शासक जित्छ देश हार्छ, दाउ अलग अलग भए पनि। शासक जित्छ देश हार्छ, दाउ अलग अलग भए पनि। देश डुब्दा तार्नै सक्दैनन् नाउ अलग अलग भए पनि। शासक जित्छ देश हार्छ, दाउ अलग अलग भए पनि। देश डुब्दा तार्नै सक्दैनन् नाउ अलग अलग भए पनि। नभन हिमाली पहाडी अनि मधेसी कसैलाई नभन, नभन हिमाली पहाडी अनि मधेसी कसैलाई नभन। टेक्ने माटो त उही नै हो, पाउ अलग अलग भए पनि। देश डुब्दा तार्नै सक्दैनन् नाउ अलग अलग भए पनि। भाइ भाइ छुट्टिँदा बाले भनेको अझै सम्झिरहन्छु म, भाइ भाइ छुट्टिँदा बाले भनेको अझै सम्झिरहन्छु म, भाइ भाइ छुट्टिँदा बाले भनेको अझै सम्झिरहन्छु म। छोरा दुखी मानो बाँडेर खाऊ अलग अलग भए पनि। शासक जित्छ देश हार्छ दाउ अलग अलग भए पनि। चाहे स्वदेशी ल्याऊ चाहे विदेशी, नसा आखिर नसा हो। चाहे स्वदेशी ल्याऊ चाहे विदेशी, नसा आखिर नसा हो। देखाउँछ आफ्नै औकात भाउ अलग अलग भए पनि। देश डुब्दा तार्नै सक्दैनन् नाउ अलग अलग भए पनि। हिजो राति सपनीमा तिमी, अन्तिम शेरमा छु म। हिजो राति सपनीमा तिमी मलाई झम्टी झम्टी रोयौ, हिजो राति सपनीमा तिमी मलाई झम्टी झम्टी रोयौ। लाग्यो पीडा एउटै रहेछ, घाउ अलग अलग भए पनि।
वाह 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 वाह।
देश डुब्दा तार्नै सक्दैनन् नाउ अलग अलग भए पनि। शासक जित्छ देश हार्छ दाउ अलग अलग भए पनि। अबको चरणमा एउटा मुक्तक वाचन गर्छु म। सधैँ एकनास बग्ने खोली नहुन पनि सक्छ, सधैँ एकनास बग्ने खोली नहुन पनि सक्छ। खुसी साँच्न मिल्ने झोली नहुन पनि सक्छ।
नहुन पनि सक्छ,
नयाँ कपडा र नयाँ सम्बन्ध उस्तै उस्तै हुन्, नयाँ कपडा र नयाँ सम्बन्ध उस्तै उस्तै हुन्। आज जत्तिकै प्रिय भोलि नहुन पनि सक्छ।
नहुन पनि सक्छ। वाह वाह
सधैँ एकनास बग्ने खोली नहुन पनि सक्छ। फेरि अर्को गजल वाचन गर्छु म। भर्खरै सम्पन्न भएको प्रदेश स्तरीय गजल प्रतियोगितामा 5 नम्बर प्रदेशबाट प्रथम हुन सफल गजल हो यो। गजल यसरी सुरु हुन्छ। शिरमा देश छातीमा बाआमा राखेर, शिरमा देश छातीमा बाआमा राखेर हिँडेको छु तिमीलाई आँखामा राखेर। शिरमा देश छातीमा बाआमा राखेर हिँडेको छु तिमीलाई आँखामा राखेर। जिन्दगीमा खुसी फुल्छ अप्ठ्यारोमा, जिन्दगीमा खुसी फुल्छ अप्ठ्यारोमा, जिन्दगीमा खुसी फुल्छ अप्ठ्यारोमा। टिक्नै गाह्रो पैतालाहरू काँडामा राखेर हिँडेको छु तिमीलाई आँखामा राखेर।
वाह वाह वाह
हाँसो हाँसो सबै बेचियो मायाको व्यापारमा, हाँसो सबै बेचियो मायाको व्यापारमा, हाँसो सबै बेचियो मायाको व्यापारमा। आँसु जति आफैतिर नाफामा राखेर हिँडेको छु तिमीलाई आँखामा राखेर।
वाह।
झुपडीमा बस्नेलाई हेप्छन् मान्छेहरू, झुपडीमा बस्नेलाई हेप्छन् मान्छेहरू, झुपडीमा बस्नेलाई हेप्छन् मान्छेहरू। हैसियतको केन्द्रबिन्दु छानामा राखेर हिँडेको छु तिमीलाई आँखामा राखेर। यति माया गर्छु भनी देखाइदिने थिए, अन्तिम शेरमा छु म। यति माया गर्छु भनी देखाइदिने थिए, यति माया गर्छु भनी देखाइदिने थिए। जोख्न मिल्ने भए त काँटामा राखेर हिँडेको छु तिमीलाई आँखामा राखेर। शिरमा देश छातीमा बाआमा राखेर। अबको चरणमा एउटा कविता वाचन गर्छु म। कविताको शीर्षक छ जीवन भर्सेस समय, जीवन र समय कस्तो कस्तो चरणमा कुन कुन अवस्थामा महत्त्वपूर्ण हुन्छ त्यो परिवेशलाई समेटेको छ। हामी कुन कुन वस्तुलाई महत्त्व दिन्छौँ, कुन कुन वस्तुलाई चाहिँ महत्त्वपूर्ण वस्तु भएर पनि वास्ता गरेका हुँदैनौँ, त्यस्तै त्यस्तै चिजलाई समेटेर एउटा छोटो कविता तयार पारेको छु मैले। जीवन भर्सेस समय। व्यवस्थाको काँधमा टेकेर समयको पछि पछि दौडिरहने, व्यवस्थाको काँधमा टेकेर समयको पछि पछि दौडिरहने अनौठो याम हो जीवन। पुग्नुपर्ने कहीँ हुँदैन तर सधैँ दौडिरहन्छ। बदलिदो संसारमा हर चिज बदलिदो रहेछ, बदलिदो संसारमा हर चिज बदलिदो रहेछ। मन होस् या स्वरूप, चित्र होस् या चरित्र, माया होस् या मौसम। बदलिदो संसारमा हर चिज बदलिदो रहेछ। मन होस् या स्वरूप, चित्र होस् या चरित्र, माया होस् या मौसम। परिस्थितिले हर चिजको मूल्य निर्धारण गर्छ, परिस्थितिले हर चिजको मूल्य निर्धारण गर्छ। बाटोमा कुल्चेर हिँड्ने व्यवहारिसे ढुङ्गा मन्दिरभित्र भगवान सम्झेर पुजिन्छ। बाटोमा कुल्चेर हिँड्ने व्यवहारिसे ढुङ्गा मन्दिरभित्र भगवान सम्झेर पुजिन्छ। बेपरवाह चल्ने हावाका झोक्काहरू, बेपरवाह चल्ने हावाका झोक्काहरू यता अस्पतालभित्रै लाखौँमा बेचिन्छ। बस फरक यति मात्रै हो, सजिलै प्राप्त गरेको चिजलाई त्यति महत्त्व दिँदैन मान्छे। बस फरक यति मात्रै हो, सजिलै प्राप्त गरेको चिजलाई त्यति महत्त्व दिँदैन मान्छे। अबको चरणमा फेरि अर्को मुक्तक वाचन गर्छु म। यो गाउँले परिवेश र सहरिया परिवेश प्लस गाउँमा बस्ने मान्छेहरू, सहरमा बस्ने मान्छेहरूको भिन्नता र त्यसमै पनि माया प्रेमका विषयवस्तुलाई पनि जोडेर एउटा मुक्तक छ, म वाचन गरेँ। मलाई यो सहर र सडक पेटी उस्तै उस्तै लाग्छ, मलाई यो सहर र सडक पेटी उस्तै उस्तै लाग्छ, भिक्षा होस् या मन्दिरको भेटी उस्तै उस्तै लाग्छ। बसाएको ठाउँबाट कुन बेला निकाल्छन् पत्तै हुँदैन, बसाएको ठाउँबाट कुन बेला निकाल्छन् पत्तै हुँदैन, अचेलका केटी अनि घरबेटी उस्तै उस्तै लाग्छ। अबको चरणमा फेरि अर्को एउटा गजल वाचन गर्छु म। सत्तामा पुगेपछि नेतृत्व गर्ने नेतृत्वकर्ताहरूले आफ्नो भूमिका कसरी निर्वाह गर्छन्, आफूले गर्नुपर्ने भूमिका कति निर्वाह गर्छन् र आफू कति चाहिँ बेमतलबी भएर आफ्नो स्वार्थमा अड्डिन्छन् भन्ने कुरालाई गजल मार्फत उठान गरिएको छ। सत्तामा छौ देश विदेश धाए हुन्छ सरकार, सत्तामा छौ देश विदेश धाए हुन्छ सरकार, 5 वर्ष त हो घुमेरै बिताए हुन्छ सरकार। सत्तामा छौ देश विदेश धाए हुन्छ सरकार, 5 वर्ष त हो घुमेरै बिताए हुन्छ सरकार। प्रियसीलाई अलि धेरै माया गर्छु अचेल। अब अहिलेको जुन प्रादेशिक रूपमा हाम्रो देश चाहिँ जुन टुक्रा टुक्रा पारियो, त्यसमा त्यसै क्रममा पनि धेरै धेरै अब स्थानीय सरकारहरू देखेर प्रादेशिक सरकारहरू धेरै छन् होइन। अब त्यसमा पनि कर पनि हामी जनताले धेरै बढिरहेछ, तिर्नु परेकै छ, सबैलाई थाहा भएकै कुरा हो। त्यो करको विषयलाई पनि उठान गरेर मैले अलिकति पेचिलो पारामा यो शेर तयार पारेको छु। प्रियसीलाई अलि धेरै माया गर्छु अचेल, प्रियसीलाई अलि धेरै माया गर्छु अचेल, यसको पनि राजस्व बढाए हुन्छ सरकार, सत्तामा छौँ देश विदेश धाए हुन्छ सरकार। म तिम्रो प्रतिगामी हुँ देशको लागि लड्ने, म तिम्रो प्रतिगामी हुँ देशको लागि लड्ने, सक्छौ भने गिरफ्तार गराए हुन्छ सरकार, 5 वर्ष त हो घुमेरै बिताए हुन्छ सरकार। मौनताको हत्या गर्यो उनको मुस्कानले, मौनताको हत्या गर्यो उनको मुस्कानले, मौनताको हत्या गर्यो उनको मुस्कानले। अन्तिम शेरमा छु म। मौनताको हत्या गर्यो उनको मुस्कानले।
मौनताको हत्या गर्यो उनको मुस्कानले, अब उनलाई कस्तो सजाय हुन्छ सरकार, सत्तामा छौ देश डुबे चलाए हुन्छ सरकार, 5 वर्ष त हो घुमेरै बिताए हुन्छ सरकार। आज प्राय जसो गजल नै वाचन हुनेछन् मेरा, त्यसपछि अलिअलि मुक्तक कविताहरू पनि। फेरि म अर्को गजल वाचनतर्फ लागेँ। जवान भइयो आखिर खै के पाउनको लागि, जवान भइयो आखिर खै के पाउनको लागि, बालापन सम्झिनुपर्छ थोरै मुस्कुराउनको लागि। जवान भइयो आखिर खै के पाउनको लागि, बालापन सम्झिनुपर्छ थोरै रमाउनको लागि। कोही टाढा जान खोज्दैछ भने जान दिनुहोस्, कोही टाढा जान खोज्दैछ भने जान दिनुहोस्। बुझ्नुहोस् घाम डुब्नुपर्छ जुन उदाउनको लागि, बालापन सम्झिनुपर्छ थोरै रमाउनको लागि। माया गर्नलाई पो निश्चल मन चाहिँदो रहेछ, माया गर्नलाई पो निश्चल मन चाहिँदो रहेछ, सिन्दुर काफी छ आफ्नो बनाउनको लागि। जवान भइयो आखिर खै के पाउनको लागि। शत्रुको प्रहारले त लडेपछि उठ्न सिकाउँछ, शत्रुको प्रहारले पो लडेपछि उठ्न सिकाउँछ, शत्रुको प्रहारले पो लडेपछि उठ्न सिकाउँछ। आफन्तहरू नै काफी छन् लडाउनको लागि, जवान भइयो आखिर खै के पाउनको लागि। बालापन सम्झिनुपर्छ थोरै रमाउनको लागि। उसको मेरो सम्बन्ध के हो नसोध्नुहोस् हजुर, उसको मेरो सम्बन्ध के हो नसोध्नुहोस् हजुर। अन्तिम शेरमा छु म। उसको मेरो सम्बन्ध के हो नसोध्नुहोस् हजुर, उसको मेरो सम्बन्ध के हो नसोध्नुहोस् हजुर। कुनै सम्बन्धको नामै हुँदैन बताउनको लागि, बालापन सम्झिनुपर्छ थोरै रमाउनको लागि। अबको चरणमा फेरि एउटा मुक्तक वाचन गर्छु। यो छातीको बिचै भागमा सेर्न बाँकी छ, यो छातीको बिचै भागमा सेर्न बाँकी छ, कहाँ बसेकी होलिन् उनी हेर्न बाँकी छ। यो छातीको बिचै भागमा सेर्न बाँकी छ, कहाँ बसेकी होलिन् उनी हेर्न बाँकी छ। अरू त सबै अध्याय फेरिए जिन्दगीका, अरू त सबै अध्याय फेरिए जिन्दगीका, अब उनी बसेको मुटु मात्रै फेर्न बाँकी छ। अरू त सबै अध्याय फेरिए जिन्दगीका, अरू त सबै अध्याय फेरिए जिन्दगीका, अब उनी बसेको मुटु मात्रै फेर्न बाँकी छ। यो छातीको बिचै भागमा फेर्न बाँकी छ, कहाँ बसेकी होलिन् उनी हेर्न बाँकी छ। फेरि एउटा कविता वाचन गर्छु म। कविताको शीर्षक छ साइनो हराएको सहर। सहरमा, गाउँमा भन्दा प्रायः जसो सहरमा साइनोको त्यति ख्याल गरिँदैन। मैले आमा भन्न सुहाउने जसले दाई भनेका उदाहरण मसँग खुद छन्। अनि कसलाई कुन साइनो गर्नुपर्छ त्यो सहरमा त्यति हेक्का राखिँदैन। त्यस्तै विषयवस्तुलाई समेटेर मैले यो कविता तयार पारेको छु। शीर्षक साइनो हराएको सहर। आमा भन्न सुहाउनेले दाई भन्ने, अन्टी भन्न सुहाउनेले हाई भन्ने, आमा भन्न सुहाउनेले दाई भन्ने, अन्टी भन्न सुहाउनेले दाई भन्ने, हाई भन्ने। ना मेरो काकापट्टिका ना बाबापट्टिका, ना मेरो काकापट्टिका ना बाबापट्टिका, पहिल्याउँदै जाने हो भने, पहिल्याउँदै जाने हो भने छोराछोरी होलान् उनका घरमा म भन्दा 2-4 वर्ष जेठा। पहिल्याउँदै जाने हो भने छोराछोरी होलान् उनका घरमा म भन्दा 2-4 वर्ष जेठा, तर उनैले अङ्कल भन्छन् दाई भन्छन्, यो साइनो हराएको सहर। रोडमा हुने करोडमा उक्लिन्छ, करोडमा हुने रोडमा चिप्लिन्छ, रोडमा हुने करोडमा उक्लिन्छ, करोडमा हुने रोडमा चिप्लिन्छ। खुट्टा तान्न निहुरिनेहरू छन्, ढाडमा टेकेर उक्लिनेहरू छन्, खुट्टा तान्न निहुरिनेहरू छन्, ढाडमा टेकेर उक्लिनेहरू छन्।
माग्नेलाई खाली हात फर्काइन्छ, खोज्नेहरूलाई भेटी चढाइन्छ। माग्नेलाई खाली हात फर्काइन्छ, खोज्नेहरूलाई भेटी चढाइन्छ। पाप पुजिन्छ अनि धर्म भुटिन्छ यो इमान हराएको सहरमा। आफ्नाहरू पराई बन्छन्, पराईहरू आफ्ना बन्छन्, सुखमा सँगै रमाउनेहरू छन्। आफ्नाहरू पराई बन्छन्, पराईहरू आफ्ना बन्छन्। सुखमा सँगै रमाउनेहरू होलान्, दुःखमा हात समाउनेहरू छैनन्। सुखमा सँगै रमाउनेहरू होलान्, दुःखमा हात समाउनेहरू छैनन्। बरु पराईहरूले कठै बरा भन्लान्, बरु पराईहरूले कठै बरा भन्लान्, आफ्नाहरूले बल्ल खाइस भन्छन्। अरूको भावनामा खेलबाड हुन्छ यो समवेदना हराएको सहरमा। मनसँग मन बेचिन्छ, यहाँ पैसासँग शरीर बेचिन्छ। मनसँग मन बेचिन्छ, यहाँ पैसासँग शरीर बेचिन्छ। पर्दा खोलेर हाँस्नेहरू छन्, पर्दा पछाडि रुनेहरू पनि छन्। पर्दा खोलेर हाँस्नेहरू छन्, पर्दा पछाडि रुनेहरू पनि छन्। आफ्नो लागि अरूको खुसी मेट्छ, आफ्नो लागि अरूको खुसी मेट्छ, यसरी उसले खै कस्तो खुसी भेट्छ। कुन दिन आफै हराउँछ थाहा छैन, खुसी खोज्दा खोज्दा थाहा छैन, खुसी खोज्दा खोज्दा कुन दिन आफै हराउँछ मान्छे यो माया हराएको सहरमा, यो माया हराएको सहरमा। फेरि अर्को गजल वाचन गर्छु म। गजल पनि आफन्तहरूको व्यवहार, पराईहरूको व्यवहार, त्यस्तै त्यस्तै विषयवस्तुहरू समेटिएको छ। निस्किए आफ्नै भन्नेहरू प्रतिगामी बनेर, निस्किए आफ्नै भन्नेहरू प्रतिगामी बनेर, देखाउनु छ मलाई पनि अब हरामी भनेर। निस्किए आफ्नै भन्नेहरू प्रतिगामी बनेर, देखाउनु छ मलाई पनि अब हरामी भनेर। आफ्नोपनको महसुस जिउँदैमा गर्न सकु, आफ्नोपनको महसुस जिउँदैमा गर्न सकु, आफ्नोपनको महसुस जिउँदैमा गर्न सकु। मर्दा त दुश्मन पनि आउँछ मलामी भनेर। निस्किए आफ्नै भन्नेहरू प्रतिगामी भनेर, देखाउनु छ मलाई पनि अब हरामी भनेर। दुनियाँलाई बाँच्ने प्यार, दुनियाँलाई बाँट्ने प्यार बेचिदिनु तिमी, दुनियाँलाई बाँट्ने प्यार बेचिदिनु तिमी, दुनियाँलाई बाँट्ने प्यार बेचिदिनु तिमी। आयो भने कोही पैसावाल असामी बनेर, निस्किए आफ्नै भन्नेहरू प्रतिगामी बनेर, देखाउनु छ मलाई पनि अब हरामी भनेर। औँलो दिँदा संसारै मिल्ने छिमेकी सामु, औँलो दिँदा संसारै मिल्ने छिमेकी सामु, औँलो दिँदा संसारै मिल्ने छिमेकी सामु, उठ्नुपर्छ हामी छाल बनेर सुनामी बनेर। निस्किए आफ्नै भन्नेहरू प्रतिगामी बनेर, देखाउनु छ मलाई पनि अब हरामी बनेर। तिमी मन देऊ मायामा मुटु दिन्छु म पनि। अन्तिम शेर भन्छु म। तिमी मन देऊ मायामा मुटु दिन्छु म पनि, तिमी मन देऊ मायामा मुटु दिन्छु म पनि, अनि सँगै बसौँला तिमी र म हामी भनेर। निस्किए आफ्नै भन्नेहरू प्रतिगामी बनेर, देखाउनु छ मलाई पनि अब हरामी भनेर। फेरि अर्को एउटा गजल मान्छेको मन र बदलिरहने मौसमसँग तुलना गरिएको छ। मान्छेको मनलाई बदलिने मौसमसँग तुलना गरिएको छ। कति बेला बदलिन्छ थाहा हुँदैन। अनि केही शराबी कुराहरू पनि छन्। शराब पिउनेहरू पनि यसमा कोही हुनुहुन्छ होला, उहाँहरूले अनुभव लिन सक्नुहुन्छ त्यो कुरालाई चाहिँ। शराबी कुराहरू पनि छन्। प्रेम भाव चाहिँ मेरो गजलको एउटा शेर चाहिँ अनिवार्य हुन्छ, प्रेम भाव भइहाल्यो नै। कहिले खुसी कहिले व्यर्थै गम जस्तो लाग्छ, कहिले खुसी व्यर्थै कहिले गम जस्तो लाग्छ, कहिले खुसी व्यर्थै कहिले गम जस्तो लाग्छ, यो मन पनि बदलिरहने मौसम जस्तो लाग्छ। कहिले खुसी व्यर्थै कहिले गम जस्तो लाग्छ, यो मन पनि बदलिरहने मौसम जस्तो लाग्छ। सधैँ कति पिउँछस् भनी नसोध्नुहोस् मलाई, सधैँ कति पिउँछस् भनी नसोध्नुहोस् मलाई, सधैँ कति पिउँछस् भनी नसोध्नुहोस् मलाई, शराबीलाई जति पिए नि कम जस्तो लाग्छ, यो मन पनि बदलिरहने मौसम जस्तो लाग्छ। एउटी त पहिल्यैदेखि दिलभित्रै बसेकी छे, अन्तिम शेरमा छु म। एउटी त पहिल्यैदेखि दिलभित्रै बसेकी छे, एउटी त पहिल्यैदेखि दिलभित्रै बसेकी छे, तैपनि तिमीलाई यतै राखौँ जस्तो लाग्छ, यो मन पनि बदलिरहने मौसम जस्तो लाग्छ, कहिले खुसी कहिले व्यर्थै गम जस्तो लाग्छ। फेरि अब एउटा मुक्तक वाचन गर्छु म। प्रेमलाई समेटिएको मुक्तक हो। पहिलो प्रेम, पहिला पहिला प्रेम कति महत्त्वपूर्ण हुन्छ, बिस्तारै बिस्तारै त्यो प्रेम प्रेम नभएर बाध्यतामा परिणत हुन्छ र बिस्तारै बिस्तारै हराउँछ। सुरु सुरुमा गुलियो चिज पछि तितो हुन्छ। त्यही अर्थमा चाहिँ मुक्तक तयार पारेको छु। न त टन्न खाए जस्तो हुने न भोकाए जस्तो, न त टन्न खाए जस्तो हुने न भोकाए जस्तो, तलतल मात्रै लागिरहने सधैँ नअघाए जस्तो। सुरु सुरुमा गुलियो पछि पछि तितो हुँदै जाने, सुरु सुरुमा गुलियो पछि पछि तितो हुँदै जाने। अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगितामा सान्त्वना स्थान आएको मुक्तक है। सुरु सुरुमा गुलियो पछि पछि तितो हुँदै जाने, यो प्यार पनि त रहेछ चुइगम चपाए जस्तो, यो प्यार पनि त रहेछ चुइगम चपाए जस्तो। फेरि अर्को एउटा छोटो कविता वाचन गर्छु म। यो वास्तविकतासँग 95% जोडिएको कविता हो। मान्छे चाहिँ अप्ठ्यारो परेको खण्डमा के के सम्म गर्न चाहिँ पछि हट्दैन, जस्तो सुकै काम गर्न पनि पछि हट्दैन भन्ने सन्दर्भमा तयार पारिएको कविता हो। कविताको शीर्षक छ अस्पताल। केही 10-15 दिन पहिला म आफ्नै दाइको अपरेसनको क्रममा B&B hospital काठमाडौँमा बसेको थिएँ, लगभग लगभग 10-11 दिन। त्यति बेलै त्यही बेडभित्रैबाट लेखेको कविता पनि हो। अस्पताल शीर्षकमा यो आफ्नै भन्दा पनि एकजना चाहिँ त्यहाँ जुन एउटा पात्र छ, ऊ पात्रको चाहिँ वास्तविक घटना हो। अस्पताल कविता यसरी अगाडि बढ्छ। आकाश जस्तै फैलिएका विशाल सपनाहरूलाई, आकाश जस्तै फैलिएका विशाल सपनाहरूलाई एक शैयाको सिरानी मुनि च्याप्दै, आकाश जस्तै फैलिएका विशाल सपनाहरूलाई एक शैयाको सिरानी मुनि च्याप्दै, भरोसाको च्यादर ओढेर, भरोसाको च्यादर ओढेर अनमोल पसिनासँग अक्सिजन साटिरहेछ एउटा मान्छे। आकाश जस्तै फैलिएका विशाल सपनाहरूलाई एक शैयाको सिरानी मुनि च्याप्दै भरोसाको च्यादर ओढेर अनमोल पसिनासँग अक्सिजन साटिरहेछ एउटा मान्छे। उसकै पसिना चुस्दा चुस्दै, उसकै पसिना चुस्दा चुस्दै टन्न अघाएर बचेको, उसकै पसिना चुस्दा चुस्दै टन्न अघाएर बचेको जुठो फोहोर सम्पत्ति, फोहोर है जुठो अर्थमा, फोहोर सम्पत्ति भगवान बिनाको मन्दिरमा पोखाएर उसकै पसिना चुस्दा चुस्दै टन्न अघाएर बचेको जुठो सम्पत्ति भगवान बिनाको मन्दिरमा पोखाएर, भगवान बिनाको मन्दिरमा असरल्ल पोखाएर ठुलै दानवीर भएको छ अर्को एक मनुवा। अब फेरि अर्को एउटा गजल, जीवन जगतसँग जोडिएको गजल हो, बढी जीवन बोल्छ। जीवन पनि के हो के हो बुझ्न गाह्रो भएको छ, जीवन पनि के हो के हो बुझ्न गाह्रो भएको छ, सम्झौता कि बाध्यता यो बुझ्न गाह्रो भएको छ। आफन्तले चोट पराईले मलम लाएदेखि, आफन्तले चोट पराईले मलम लाएदेखि को आफ्नो को बिरानो बुझ्न गाह्रो भएको छ, सम्झौता कि बाध्यता यो बुझ्न गाह्रो भएको छ। जसको सम्झिने मन छैन तट्पिने मुटु छैन, जसको सम्झिने मन छैन तट्पिने मुटु छैन, जसको सम्झिने मन छैन तट्पिने मुटु छैन, उसैसँग प्यार कसरी भो बुझ्न गाह्रो भएको छ, सम्झौताकै बाध्यता यो बुझ्न गाह्रो भएको छ। 2 मिटर कात्रोकै लागि मान्छेहरू आखिर, 2 मिटर कात्रोकै लागि मान्छेहरू आखिर घमण्ड किन गर्छन् यत्रो बुझ्न गाह्रो भएको छ। सम्झौताकै बाध्यता यो बुझ्न गाह्रो भएको छ। बुझ्नेहरूले नपाउने, पाउनेले कहिल्यै नबुझ्ने। अन्तिम शेरमा छु म। बुझ्नेहरूले नपाउने, पाउनेले कहिल्यै नबुझ्ने, बुझ्नेहरूले नपाउने, पाउनेले कहिल्यै नबुझ्ने। यो माया भन्ने चिज कस्तो बुझ्न गाह्रो भएको छ। सम्झौताकै बाध्यता यो बुझ्न गाह्रो भएको छ। जीवन पनि के हो के हो बुझ्न गाह्रो भएको छ। अब फेरि एउटा कविता वाचन गर्छु म। बुवाआमा कति जिम्मेवार हुन्छन् आफ्नो सन्तानप्रति भन्ने कुरालाई समेटिएको छ। सन्तान चाहिँ कति गैर जिम्मेवार छ आफ्नो बुवाआमाप्रति, आफ्नो सन्ततिप्रति भन्ने कुरालाई समेटिएको छ। कविताको शीर्षक छ मान्छे बन्न नसकेको म। मान्छे बन्न नसकेको म। आमा, म गर्भमै छँदा तिमीले घाँसको भारी बोकेर, आमा म गर्भमै छँदा तिमीले घाँसको भारी बोकेर ती चिप्ला र अप्ठ्यारा उकालीहरू चढ्दै गर्दा देख्यौ औली। त्यो किनारको फेदमुनि अडिएको पहाड जस्तै, त्यो किनारको फेदमुनि अडिएको पहाड जस्तै मेरा ठुला सपनाका राजमार्गहरू। र सोच्यौ हौली आउँदा केही वर्षहरूमा सन्तानले यिनै उकालीहरूमा मेरो हात समाएर हिँड्नेछ भनेर। र सोच्यौ हौली आउँदा केही वर्षहरूमा सन्तानले यिनै उकालीहरूमा मेरो हात समाएर हिँड्नेछ भनेर। बाबा, तिमीले हातमा हलो समातेर नुनिला पसिनाहरू पिउँदै पारी डाँडाको बारी जोत्दै गर्दा सोचेका थियौ होला। बाबा, तिमीले हातमा हलो समातेर नुनिला पसिनाहरू पिउँदै गर्दा, नुनिला पसिनाहरू पिउँदै पारी डाँडाको बारी जोत्दै गर्दा सोचेका थियौ होला, आउँदा वर्षहरूमा सन्तानले नुनिला पहाडहरूको साटो जिन्दगीकै तिर्खा मेटाउनेछ भनेर। आउँदा वर्षहरूमा सन्तानले नुनिला पहाडहरूको साटो जिन्दगीकै तिर्खा मेटाउनेछ भनेर गैरी खेतमा डल्ला फोर्दै गर्दा हातमा उठेका ठेलाहरू हेर्दै सोच्थ्यौ होला। गैरी खेतमा डल्ला फोर्दै गर्दा हातमा उठेका ठेलाहरू हेर्दै सोच्थ्यौ होला, म हिँड्दा बाटोमा ठेस लगाएर पर गएर गिज्याउने ढुङ्गालाई मेरो सन्तानले यसै गरी फोर्नेछ भनेर। जब म जन्मिए अनि बुझ्ने भए, जब म जन्मिए अनि बुझ्ने भए, आमाले नाकको हिमालबाट बग्ने हिउँ पुछ्दै, बाले हात समाउँदै जिन्दगीको सबैभन्दा ठुलो काँधमा बोक्दै, आमाले नाकको हिमालबाट बग्ने हिउँ पुछ्दै, बाले हात समाउँदै जिन्दगीको सबैभन्दा ठुलो काँधमा बोक्दै पाठशालासम्म पुर्याउँथ्यौ र भन्थ्यौ, पढ्नुपर्छ छोरा, पढेर को ठुलो भएको छ र बा? उल्टै प्रति प्रश्न तेर्स्याउँथे तिमीतिर, किनकि कक्षामा गुरुबाले भनेको सुनेको थिए, यो संसारमा सबैभन्दा ठुलो र बलवान हात्ती हो। उल्टै प्रति प्रश्न तेर्स्याउँथे तिमीतिर, किनकि कक्षामा गुरुबाले भनेको सुनेको थिए, यो संसारमा सबैभन्दा ठुलो र बलवान हात्ती हो। फेरि तिमीले एउटा हातमा लट्ठी र अर्को हातमा कलम, फेरि तिमीले एउटा हातमा लट्ठी र अर्को हातमा कलम समाएर कपुरी क सिकाउँदा कम्युनिस्ट क लेख्ने मान्छे मै हुँ। फेरि एउटा हातमा लट्ठी र अर्को हातमा कलम समाएर कपुरी क सिकाउँदा कम्युनिस्ट क लेख्ने मान्छे मै हुँ। खरायो ख भन भन्दा खलेबले ख भन्ने मान्छे पनि मै हुँ। गाईगोडे ग सिकाउँथ्यौ तिमीले, गाईगोडे ग सिकाउँथ्यौ तिमीले, अनि गणतन्त्र ग भन्ने मान्छे पनि मै हुँ। परिसान भएर सुस्केरा हाल्दै तिमीले, परिसान भएर सुस्केरा हाल्दै तिमीले त गधा कहिल्यै मान्छे बन्ने भइनस् भनेको सुन्दाखेरि साँच्चै मान्छे बन्न के गर्नुपर्छ हँ भन्दा तिमीले चर्चित महापुरुषहरूका परिभाषा सुनाउँथ्यौ, तर उडाइदिए एउटा कानले सुनेर अर्को कानले उत्तिखेरै, तर उडाइदिए एउटा कानले सुनेर अर्को कानले उत्तिखेरै। र त म कहिल्यै गम्भीर हुन सिकिन आफ्नो जिन्दगीप्रति, आफ्नो भविष्यप्रति।
सम्झन्छु अचेल आमाको सपनाका टुसाहरू नअम्रिँदै, सम्झिन्छु अचेल आमाको सपनाका टुसाहरू नउम्रिँदै, बाबाका हत्केलामा उठेका ठेलाहरू नओइलाउँदै, म सहर पसेदेखि बाबा आमा गाइरहेछन् अझै मेरै खुसीको भजन, बाबा आमा गाइरहेछन् अझै मेरै खुसीको भजन। र भन्छु बाबा आमा, र भन्छु बाबा आमा, पुरा हुन्न रहेछ जीवनको परिभाषा, जिएर मात्रै जिउनु पर्दो रहेछ, केही न केही उद्देश्य लिएर मात्रै। हुन सक्छ म सुध्रिने बेला पो आयो कि, असल मान्छे बन्ने बेला पो आयो कि, तर पिर कति पनि नगर्नुस् बा, तर पिर कति पनि नगर्नुस् बा, जन्म लिन त 9 महिना लाग्छ भने मान्छे बन्न केही समय त लागिहाल्छ नि। तर पिर कति नलिनुस् बा, जन्म लिन त 9 महिना लाग्छ भने मान्छे बन्न केही समय त लागिहाल्छ नि। फेरि एउटा मुक्तक वाचन गर्छु म। पानीमाथि अमिट नाम केर्न खोजे जस्तो, पानीमाथि अमिट नाम केर्न खोजे जस्तो, पानीमा नाम लेखेर त सम्भव छैन नि, असम्भव कुराहरूलाई मैले उठान गरेको छु। पानीमाथि अमिट नाम केर्न खोजे जस्तो, नाकले हेर्न आँखाले श्वास फेर्न खोजे जस्तो, पानीमाथि अमिट नाम केर्न खोजे जस्तो, नाकले हेर्न आँखाले श्वास फेर्न खोजे जस्तो, कस्तो अनौठो शर्त राख्यौ मायामा तिमीले, कस्तो अनौठो शर्त राख्यौ मायामा तिमीले, कस्तो अनौठो शर्त राख्यौ मायामा तिमीले, छोराले आफ्नै बाउको बिहे हेर्न खोजे जस्तो, कस्तो अनौठो शर्त राख्यौ मायामा तिमीले, छोराले आफ्नै बाउको बिहे हेर्न खोजे जस्तो। अब फेरि एउटा गजल वाचन गर्छु म। प्रदेश नम्बर 5 नम्बर प्रदेश स्तरीय गजल प्रतियोगिता 2074 मा तेस्रो स्थान हासिल गरेको गजल हो यो। उसले दुश्मन ठान्यो मैले भाइ, फरक यति हो, उसले दुश्मन ठान्यो मैले भाइ, फरक यति हो, हिजो आफ्नै थियो आज पराई, फरक यति हो। उसले दुश्मन